नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सरकारले अझै पूर्णता पाउन सकेन। भागबण्डा अनुसार नागरिक उन्मुक्ति सरकारमा सहभागी नहुँदा 7 महिनादेखि एक मन्त्रालय मन्त्रीविहीन। मोहनापुल अथरिया 6 लेन सडकको कालोपत्रे उपडखाबड, टालटुल गरेर मर्मतको काम गरिँदै। भारतले धौलीगंगा जलविद्युत आयोजनाको बाँध खोल्यो। महाकाली नदीमा जलस्तर बढ्ने भएकाले सतर्क रहन आग्रह। र दुर्गम क्षेत्रमा दरबन्दी अनुसारका स्वास्थ्य कर्मचारी छैनन्, आवश्यकताभन्दा बढी भएको भन्दै धनगढी उपमहानगरपालिकाले कर्मचारी फिर्ता गर्नुपर्ने अवस्था। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेश सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। गत माघ 26 गते नियुक्त हुनुभएका शाह मुख्यमन्त्री बनेको शनिबार 5 महिना 11 दिन पूरा भएको छ। प्रतिनिधि तथा प्रदेशसभाको चुनाव सम्पन्न भएपछि पुस 15 गते सुदूरपश्चिम प्रदेशसभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका थिए। पुस 27 गते एमालेका राजेन्द्र सिंह रावलको नेतृत्वमा सरकार गठन भयो, तर उहाँले विश्वासको मत जुटाउन नसक्दा सो सरकार ढलेको थियो। त्यसपछि काङ्ग्रेस नेतृत्वमा बनेको सरकारमा नेकपा माओवादी, नेकपा एकीकृत समाजवादीको सहभागिता रहेको छ। तर सरकारलाई समर्थन गरेको सत्ता साझेदार दल नागरिक उन्मुक्ति पार्टी भने अहिलेसम्म सुदूरपश्चिम सरकारमा सहभागी भएको छैन। दलको हैसियत अनुसार भागबण्डा नपाएको भन्दै उन्मुक्ति अहिलेसम्म पनि सरकारमा सहभागी नभएको हो। नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरीले प्रदेश सरकारमा सहभागी हुने विषयमा अहिले पनि छलफल जारी रहेको बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको रिहाईको प्रमुख माग राख्ने उन्मुक्ति अहिले चौधरीको रिहाईपछि सेलाएको भन्ने पनि प्रतिक्रिया आइरहेको छ। उन्मुक्तिले प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय लिन नमानेपछि 7 महिनादेखि मन्त्रीविहीन बनेको छ। यस्तै असार 5 गते मन्त्री पृथ्वीबहादुर सिंहको निधनपछि आन्तरिक मामिला तथा कानुन मन्त्रालय पनि मन्त्रीविहीन बनेको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेट ल्याइसकेको अवस्थामा सुदूरपश्चिम सरकारले मन्त्रीविहीन बनेका मन्त्रालयमा मन्त्रीको टुङ्गो भने कहिले लगाउने भन्ने विषयमा छलफल हुन सकेको छैन। धनगढीमा सर्पको बिगबिगी बढ्न थालेपछि स्थानीयहरूले दैनिक सर्प उद्धारका लागि उपमहानगरपालिकालाई फोन गर्ने गरेका छन्। स्थानीयहरूले दिएको जानकारीका आधारमा उपमहानगरपालिकाले सर्पको उद्धार गर्न नगर प्रहरी परिचालन गरेको छ। गएको असार 25 र 26 गते उपमहानगरपालिकाले विज्ञहरूबाट नगर प्रहरीलाई सर्पको उद्धार गर्ने विषयमा तालिम दिएको थियो। त्यो तालिमपछि नगर प्रहरीहरू अहिले दिनकै सर्पको उद्धार गर्न खटिएका छन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको निजी सचिवालयका अनुसार अहिले उपमहानगरपालिकाका 25 भन्दा धेरै घरबाट 25 भन्दा बढी सर्प र सर्पका बच्चा अन्डालाई उद्धार गरेर जङ्गलमा छोडिएको छ। सर्प घरभित्र पसेपछि स्थानीयले डराउँदै उपमहानगरपालिकामा उद्धार गरिदिन आग्रह गर्न फोन गर्ने गरेका छन्। धनगढी उपमहानगरपालिकाले नगरवासीलाई सहयोग पुर्याउन टोल फ्री नम्बर सार्वजनिक गरेको छ। आगलागी, बाढी, डुबान र घरमा सर्प पसे सहयोग चाहिएमा उक्त टोल फ्री नम्बरमा फोन गर्न मिल्छ। रातिको समयमा वा बिरामी पर्दा एम्बुलेन्स सेवा वा अस्पतालमा बिमारीको मृत्यु भए शववाहन सेवा पनि धनगढी उपमहानगरपालिकाले फ्रीमा पाउने व्यवस्था गरेको छ। नगर प्रहरीले विपदको समयमा 24 घण्टा नगरवासीलाई सहयोग गर्ने व्यवस्था मिलाइएको छ। नगर प्रहरीबाट सहयोग लिन 18 10 5 0 0 0 0 9 0मा सम्पर्क गर्न उपमहानगरपालिकाले आग्रह गरेको छ। दुर्गम क्षेत्रमा दरबन्दी अनुसारका स्वास्थ्य कर्मचारी नभएका बेला आवश्यकताभन्दा बढी कर्मचारी भएको भन्दै धनगढी उपमहानगरपालिकाले स्वास्थ्य शाखाका केही कर्मचारीलाई हाजिरी लगाउन दिएको छैन। जसकारण समायोजन तथा समायोजन मिलान भएर आएका कर्मचारीहरूले उपमहानगरपालिका बाहिर आन्दोलन गर्नु परिरहेको छ। अहिले 33 जना स्वास्थ्य कर्मचारीहरू आन्दोलित बनेका छन्। धनगढीमा कर्मचारीको भार भएको र सो कर्मचारीहरूको तलब नेपाल सरकारले नपठाउने भनेपछि समस्या भएका कारण धनगढी उपमहानगरपालिकाले समायोजन तथा मिलान भएर आएका 33 जना कर्मचारीलाई फिर्ता गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार स्वास्थ्य कर्मचारीहरू साउन 1 गतेदेखि हाजिरी रोकिएको भन्दै आन्दोलनमा छन्। बुधबार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजन तथा समायोजन मिलान भएका कर्मचारीलाई स्थानीय तहले फिर्ता गर्न नमिल्ने भन्दै पत्र पठाएको भए पनि उपमहानगरपालिकाले त्यसको अवज्ञा गर्दै हाजिरी लगाउन रोकेको स्वास्थ्य कर्मचारीहरूको भनाइ छ। दरबन्दीभन्दा कर्मचारी बढिरहेको र ती कर्मचारीहरूलाई केन्द्र सरकारले पछिल्लो समय तलब नै नपठाएको र उपमहानगरपालिकाले उनीहरूको तलबको व्यवस्था गर्न नसक्ने भएपछि फिर्ता गर्नुपर्ने अवस्था आएको उपमहानगरपालिकाका मेयर गोपाल हमालको भनाइ छ। कर्मचारी समायोजनपछि दुर्गममा कतिपय स्थानमा कर्मचारी जान नमान्ने प्रवृत्तिका कारण दरबन्दी रिक्त रहेको अवस्था छ। सुदूरपश्चिमका विकट ठाउँमा स्वास्थ्य कर्मचारी छैनन्। धनगढीमा भने आवश्यकताभन्दा बढी कर्मचारी रहेका छन्। धनगढी उपमहानगरपालिकाले सार्वजनिक शौचालयका दुई उत्कृष्ट डिजाइनरलाई पुरस्कृत गरेको छ। बिहिबार प्रथम र द्वितीय डिजाइनरलाई पुरस्कार प्रदान गरिएको उपमहानगरपालिकाले जनाएको छ। धनगढी उपमहानगरपालिकाले 2079 सालको पुस 8 गते सार्वजनिक शौचालय निर्माण गर्न प्रतियोगिता गराउने र प्रथम र दोस्रो हुने डिजाइनलाई क्रमशः 1,25,000 र 75,000का दरले पुरस्कार दिने निर्णय गरेको थियो। पुस 11 गते धनगढीमा निर्माण हुने सार्वजनिक शौचालयहरूलाई अत्याधुनिक बनाउन नमुना पेश गर्न सोसाइटी अफ नेप्लिज आर्किटेक्ट सोनासँग डिजाइन पेश गर्न आग्रह गरिएको थियो। उपमहानगरलाई प्राप्त भएका 20 नमुनामध्ये काठमाडौँको लिटिल मोर स्टुडियोका राहुल बज्राचार्य, साजन राज महर्जन र जेनिसा खत्रीले तयार गरेको शौचालयको नमुना प्रथम भएको छ। उक्त डिजाइन अनुसारको शौचालय उपमहानगरपालिकाको प्राङ्गणमा निर्माण भइरहेको छ। यस्तै सबिन शिल्पकार सागर सैजू र निजल लवाजुले तयार गरेको डिजाइन दोस्रो भएको छ। यस्तै प्रतियोगिताबाट विभिन्न 16वटा डिजाइन छनौट गरिएको छ। उपमहानगरले नगर क्षेत्रमा स्वीकृत डिजाइन अनुसारका सार्वजनिक शौचालय निर्माण गर्ने नीति लिएको छ। धनगढीमा एकजना ठेकेदारले पुल बनाइहाल्छु भन्दै मन्त्रीलाई नै ठगेका छन्। समय सकिन 3 महिना मात्रै बाँकी रहे पनि पुल नबनेपछि अनुगमनमा पुगेका मन्त्रीलाई 1-2 दिनमै बनाउन थाल्छु भनेर ठेकेदारले ठगेका हुन्। 2 वर्षदेखि बन्न सुरु हुनुपर्ने पुलको अहिलेसम्म खाल्डो मात्रै खनिएको छ। धनगढीको वडा नम्बर 16 को पर्यटकीय भादा होमस्टे गाउँ जाने गेट नेरको पुल नबन्दा स्थानीयलाई समस्या छ। धनगढीमा एकजना ठेकेदारले पुल बनाइहाल्छु भन्दै मन्त्रीलाई पनि ठगेका छन्। 2 वर्षदेखि बन्न सुरु हुनुपर्ने पुलको खाल्डो मात्रै खनिएको छ। धनगढीको वडा नम्बर 16 को पर्यटकीय भादा होमस्टे जाने गेट नेरको पुल 2078मै ठेक्का भए पनि अझै निर्माण भएको छैन। उपमहानगरपालिकाको बजेटबाट 2078 साल कार्तिक 16 गते 3,02,54,000मा बनाउने भनी ठेक्का सम्झौता भएको पुल तेडी मित्र जेबीले अलपत्र पारेको हो। सुदूरपश्चिमकै पहिलो पर्यटकीय होमस्टे भादा गाउँसम्म पर्यटक र स्थानीयलाई आवत जावत गर्न यो पुल अति आवश्यक छ। त्यहाँ पहिले भएको जीर्ण पुलमा केही मोटर गाडी हिँड्न नसक्ने भएर उपमहानगरपालिकाले नयाँ बनाउन लागेको थियो। पुल बनाइसक्नुपर्ने अवधि असोज मसान्तमा सकिँदैछ। अहिले ठेकेदारको अत्तोपत्तो नभएको पूर्व वडा अध्यक्ष लक्ष्मीनारायण चौधरीले बताउनुभयो।
सुरुमा चाहिँ म वडा अध्यक्ष हुँदाखेरि पनि भन्थ्यो कि यो चुनाव हुनुभन्दा अगाडि चाहिँ म यसलाई चाहिँ ठड्याउँछु भन्ने कुरा पनि बिचबिचमा कुरा गर्थ्यो, तर आजभोलि त्यसको अत्तो पत्तो छैन। हेर्नुहोस्, त्यसैले वास्तवमा के हो भनेपछि यो ठेकदारलाई, यो कामै नगर्ने ठेकदारलाई चाहिँ सरकारले कारवाही पनि गर्नुपर्छ मेरो विचारमा।
म्याद सकिन 3 महिना मात्रै बाँकी रहँदा ठेकेदारले 1-2 दिनमै बनाउन सुरु गर्छु भनेर पटक पटक ठग्ने गरेको पाइएको छ। पर्यटकीय गाउँको बाटो नै बन्द भएपछि अनुगमनमा पुग्नुभएका प्रदेश सरकारका उद्योग, वन, वातावरण तथा पर्यटन मन्त्री रमेश सिंह धामीसित कुरा गर्दै ठेकेदारले 1-2 दिनमै काम सुरु गर्छु भने तर गरेनन्।
म आएर अहिले अब हेरेँ, अनुगमन गरेँ, यहाँ धेरै प्रेसर भयो पब्लिकको पनि, अब मेरो आफै चुनाव क्षेत्र पनि होइन।
हजुर हजुर, त्यही त हजुरको क्षेत्रमा केही गर्न पाइने भनेर अलिक समस्या भएर अलिक गाह्रो भयो।
ल यसलाई अहिले छिटो गरौँ, त्यसो अरू काम पनि गरौँले। अनि त्यसो भए एक दुई दिनमा सुरु गर्छौ त?
हजुर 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 हजुर।
धनगढी उपमहानगरपालिकामै बारम्बार बोलाएर 1-2 दिनमै काम सुरु गर्छु भनेर ठेकेदारले लिखित कागज गरेका पनि थिए, तर पुल नबन्दा आवतजावतमा समस्या भइरहेको छ। घसिटाको पुल पनि जीर्ण भएको अवस्थामा ठेकेदारले समयमै काम नगरिदिएकाले निकै समस्या भइरहेको वडा अध्यक्ष रामलाल चौधरीको भनाइ छ।
ठेकदार साहब छन्, उनलाई चाहिँ हामीले नगरपालिकामा बोलाएर अनि चैतको 25 गतेदेखि चाहिँ म काम चालु गर्छु भनेर लिखित चाहिँ चिठी लिखित भनौँ न, एउटा भनौँ दायाँ बायाँ छाप गरेर पनि भनौँ न अहिलेसम्म काम चालु गर्नु भएको छैन।
स्थानीयले पुल नभएर बर्खामा थप समस्या भोग्नु परिरहेको छ। सरकारको पैसा र समय दुवै खेर फाल्ने ठेकेदारलाई कारबाही पनि भएको छैन। उपमहानगरपालिकाले म्याद सकिन 3 महिना बाँकी रहेकाले तबसम्म कुर्ने जनाएको छ। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi. धनगढीदेखि अत्तरियासम्मको 6 लेन सडकको कालोपत्रे उपड खाबड भएको छ। 1 अर्ब 68 करोडको लागतमा निर्माण भएको 6 लेन सडकका विभिन्न ठाउँमा समस्या आएपछि कालोपत्रे उपड खाबड भएको हो। कालोपत्रे बिग्रिएपछि अहिले निर्माण कम्पनीले मर्मत गरिरहेको छ। सडकको बोरानाडी, गेटा, अत्तरिया, मोहनापुल लगायतका क्षेत्रमा सडकमा समस्या देखिएको छ। ओभरलोडका कारण सडकमा समस्या आएको बताइएको छ। सडक 6 लेनको भए पनि त्यसको हेर्ने जिम्मा अहिले महाकाली पुल योजना कार्यालयलाई दिइएको छ। महाकाली पुल योजनाका इन्जिनियर भुवन खड्काले समस्या देखिएको ठाउँमा निर्माण कम्पनीहरूले मर्मतको काम गरिरहेको जानकारी दिनुभयो। सडकका दर्जनौं ठाउँमा खाल्डा पर्ने, भाँसिने र सडक सतह दब्बिने समस्या देखिएको र सो ठाउँमा निर्माण कम्पनीले टालाटुली हालेर झारो टार्ने काम गरेको स्थानीयको गुनासो छ। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगंगा जलविद्युत आयोजनाको बाँध खोलिएको छ। शनिबार बिहान 5 बजेदेखि बाँध खोलिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभयो। NHPC limited, Dhauliganga power station, Darchula, Pithoragarh भारतले साउन 6 गते बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म सिफ्ट फ्लसिङ सरसफाईको काम हुने भएकाले बाँध खोलिने बारे यसअघि नै पत्राचार गरेको थियो। बाँध खोलिएपछि महाकालीको नदीमा जलस्तर बढ्ने भएकाले सतर्क रहन आग्रह गरिएको छ। बैतडीका प्रमुख जिल्ला अधिकारी पन्थीले यसपटक 15 घण्टा बाँध खोलिने भएकाले महाकाली नदीको जलसतह तुलनात्मक रूपमा बढ्ने अनुमान गरिएको जानकारी दिनुभयो। धौलीगंगा बाँध खोलिँदा बैतडीमा भन्दा दार्चुलामा भूभाग जोखिममा पर्दछ। मनसुनी वायुको आंशिक प्रभावले सुदूरपश्चिममा थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। शनिबार आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। वर्षाका कारण जलसतह बढ्ने र बाढी पहिरो जान सक्ने सम्भावना रहेको स्थानमा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। कैलालीमा एकजना वन मुद्दाका प्रतिवादी पक्राउ परेका छन्। कैलाली जिल्ला अदालतबाट जरिवाना तोकी फरार रहेका जानकी गाउँपालिका 9 का भागीराम चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। 2072 साल पुस 30 गतेको फैसलाले निजलाई 11,568 रुपैयाँ जरिवाना तोकेको थियो। चौधरीलाई शुक्रबार दिउँसो प्रहरी चौकी अमरावतीबाट खटी गएको प्रहरी टोलीले निजकै घर ठेगानाबाट फेला पारी पक्राउ गरेको हो। कैलालीमा एकजना मृत फेला परेका छन्। लम्कीचुहा नगरपालिका 6 गुलरामा एकजना मृत फेला परेका हुन्। अछामको साँफे बगर रिडीकोटका 63 वर्षीय वीरेन्द्र बहादुर स्वार शुक्रबार साँझ मृत फेला परेको प्रहरीले जनाएको छ। सो विषयमा अनुसन्धान भइरहेको छ। डडेलधुरामा जङ्गली च्याउ खाँदा मानिसको मृत्यु भएको छ। गन्यापधुरा गाउँपालिका 2 स्थित नयाँ बनेको भवनमा काम गर्ने एकजनाले च्याउ खाएपछि मृत्यु भएको हो। बर्दियाको बारबर्दिया गाउँपालिका 7 बस्ने 50 वर्षकी रामदुलारी थारूले शुक्रबार साँझ जङ्गली च्याउ खाँदा बिरामी भई डडेलधुरा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सो सम्बन्धमा पनि अनुसन्धान भइरहेको छ। अवैध लागु औषध सहित कैलालीमा 3 जना पक्राउ परेका छन्। धनगढीको 1 नम्बर ओडाको बालुवा घाटबाट नाइट्राभेट 10 ट्याब्लेट र पारासिटामोल 12 ट्याब्लेट सहित उनीहरू पक्राउ परेका हुन्। 19 वर्षका दिपेश चौधरी समेत 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिई गएको प्रहरीको टोलीले शङ्का लागेर चेक जाँच गर्दा उनीहरूबाट उक्त अवैध लागु औषध फेला पारी पक्राउ गरिएको प्रहरीले जनाएको छ। सो सम्बन्धमा अनुसन्धान भइरहेको छ। कैलालीमा अवैध भन्सार छलीका सामान बरामद गरिएको छ। धनगढी उपमहानगरपालिका 2 ट्राफिक चोकमा भन्सार छली गरी ल्याइएका 58,000 मूल्य बराबरको कपडा बरामद गरिएको छ, जसमा सुट, कुर्ती, गन्जी र सुर्ती समेत फेला परेको प्रहरीले जनाएको छ। उता कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 4 र पुनर्वास नगरपालिका 6बाट पनि अवैध भन्सार छली गरी ल्याइएका खाद्य पदार्थ बरामद गरिएको छ। 45,700 रुपैयाँ मूल्य बराबरको तरकारी र पेय पदार्थ, चामल लगायतका सामानहरू प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी बरामद गरी नियन्त्रणमा लिएको हो। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स फेरि एकचोटि। सुदूरपश्चिम प्रदेश सरकारले अझै पूर्णता पाउन सकेन। भागबण्डा अनुसार नागरिक उन्मुक्ति सरकारमा सहभागी नहुँदा 7 महिनादेखि एक मन्त्रालय मन्त्रीविहीन। मोहनापुल अथरिया 6 लेन सडकको कालोपत्रे उपडखाबड, टालटुल गरेर मर्मतको काम गरिँदै। भारतले धौलीगंगा जलविद्युत आयोजनाको बाँध खोल्यो। महाकाली नदीमा जलस्तर बढ्ने भएकाले सतर्क रहन आग्रह। र दुर्गम क्षेत्रमा दरबन्दी अनुसारका स्वास्थ्य कर्मचारी छैनन्, आवश्यकताभन्दा बढी भएको भन्दै धनगढी उपमहानगरपालिकाले कर्मचारी फिर्ता गर्नुपर्ने अवस्था। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी भने बिदा हुन्छौँ। नमस्कार।